नमस्कार सबैलाई। आज हामी न्याय दर्शनको बारेमा सबैभन्दा महत्त्वपूर्ण र आधारभूत विषयबारे कुरा गर्न लागिरहेका छौँ, जुन हो प्रमाण हैन। न्याय दर्शनको प्रवर्तक महर्षि अक्षपाद गौतम र त्यसको मूल ग्रन्थ हो न्यायसूत्र हैन। न्याय दर्शनको मूल उद्देश्य मानिसलाई सही ज्ञान माध्यमबाट दुःख अर्थात् मानिसलाई हैन सही ज्ञानको माध्यमबाट दुःखबाट मुक्त दिलाउनु न्याय दर्शनको मूल उद्देश्य हो हैन। तर एउटा प्रश्न उठ्छ, सत्य र झुट कसरी चिन्ने त हैन? किनभने हामीले दिनौँ सुन्ने, देख्ने कुराहरू हैन अथवा पढ्ने सबै कुरा सत्य त हुँदैन नि। अनि कहिलेकाहीँ त्यो भ्रम पर्न सक्छ, गलत सूचना पाउन सकिन्छ हैन, अनुमान गलत हुन्छ। सही ज्ञान प्राप्त गर्ने विश्वसनीय माध्यमहरू चिन्नुपर्छ कि हैन, तिनीहरू के हुन् त? अनि त्यसमा चाहिँ न्याय दर्शनले के भनेको छ त भन्दाखेरि सबैभन्दा विश्वसनीय माध्यम चाहिँ प्रमाण हो अथवा प्रुफ हो। प्रुफ पाएको कुराहरू चाहिँ तिमीले सत्य हो भनेर चिन्न सक्छौ भनेर न्याय दर्शनले भनेको छ हैन। यदि ज्ञानलाई गन्तव्य मान्ने हो भने प्रमाण त्यो गन्तव्यमा पुग्ने मार्ग हो हैन। यदि बाटो सही छ भने सही गन्तव्यमा त अवश्य पुगिन्छ नि हैन। ठिक त्यस्तै सही प्रमाण छ भने ज्ञान पनि सही हुन्छ हैन। न्याय दर्शनको अनुसार दुःखको कारण अज्ञान हो हैन र मुक्तिको एउटै उपाय हो सही ज्ञान हैन। अनि एउटा प्रश्न, यदि जस्तै हैन सपोज हजुरलाई थाहा छ हैन, यो ल सपोज हजुरलाई थाहा छ यो किताब हो हैन, यो कसरी थाहा भयो? हजुरले सायद देख्नुभयो होला हैन, कसैले कतै सुन्नुभयो होला हैन, कसैले भनिदियो होला हजुरलाई, वा हजुरले अनुमान लगाउनु भयो होला हैन। हो, यो सबै जुन देख्ने सुन्ने हैन अनि अनुमान लगाउने यो सब छन् नि, यो चाहिँ ज्ञान प्राप्त गर्ने माध्यम हुन् हैन। अनि त्यो माध्यम नै, त्यो ज्ञान प्राप्त गर्ने माध्यम नै प्रमाण हो भनेर चाहिँ प्रमाणहरू हुन् भनेर चाहिँ न्याय दर्शनले भनेको छ। न्याय दर्शनले स्वीकार गरेका चारवटा प्रमाण छन्, जुन हुन् प्रत्यक्ष हैन, प्रत्यक्ष प्रमाण, अनुमान, अनि त्यसपछि उपमान, अनि त्यसपछि शब्द हैन। यी चारवटा प्रमाण छन्। अब प्रत्यक्ष प्रमाणको बारेमा कुरा गरौँ हैन। प्रत्यक्ष प्रमाण अर्थात् इन्द्रियहरूद्वारा प्राप्त भएको ज्ञान, जस्तै आँखाले देखेर, कानले सुनेर, नाकले सुँघेर, छालाले स्पर्श गरेर प्राप्त भएको ज्ञान नै प्रत्यक्ष ज्ञान हो हैन। अनि अनुमान अर्थात् तर्क गरेर निष्कर्ष निकाल्नु, जस्तै धुवाँ देखेर आगोको अनुमान लगाउनु, यो सब चाहिँ अनुमान भयो हैन। अनि उपमान भनेको चाहिँ तुलना गरेर, वस्तुहरूलाई तुलना गरेर त्यो वस्तुको बारेमा चिनिन्छ भने चाहिँ त्यो उपमान भयो। अनि शब्द, अन्तिम प्रमाण हो शब्द। शब्दको अर्थ चाहिँ कुनै हैन विश्वास गर्न योग्य पुस्तक, गुरु वा ज्ञानी व्यक्तिबाट प्राप्त भएको ज्ञानलाई शब्द भनिन्छ हैन। यी चार प्रमाणले हाम्रो ज्ञान प्रणालीलाई आधार दिन्छन् हैन, हाम्रो ज्ञानको सिस्टमलाई चाहिँ आधार दिन्छन् हैन। अनि न्याय दर्शनको विशेषता के हो भने यस दर्शनले अन्धविश्वासलाई चाहिँ स्वीकार गर्दैन हैन। यसले हामीलाई सोच्ने तरिकाहरू सिकाउँछ हैन। अनि त्यसपछि कसरी ज्ञान प्राप्त गर्ने, कसरी प्रमाण खोज्ने, यी बारेहरूमा सिकाउँछ हैन। अनि अब चाहिँ यी चार प्रमाणको वास्तविकता बुझौँ हैन, अनि प्रमाणहरूको कार्यशैली बुझौँ र न्याय दर्शनले प्रमाणलाई ज्ञानको आधार मान्नुको कारण त्यो जुन यो प्रमाणलाई हैन जुन मेन 16 पदार्थमध्ये प्रमाण र प्रमेयलाई चाहिँ बेसी ध्यान दिन्छ न्याय दर्शनले हैन। त्यो ध्यान दिनु किन यसलाई बेसी ध्यान दिन्छ भनेर चाहिँ अब केही कुराहरू बुझौँ हैन। अघिको भिडियोमा मैले न्याय दर्शनले 16वटा पदार्थको बारेमा कुरा गर्छ भनेको थिएँ। त्यो 16वटा पदार्थमध्ये सुरुको दुईटा पदार्थ हुन् प्रमाण र प्रमेय हैन। अनि प्रमाण चाहिँ अझ इम्पोर्टेन्ट किन पनि छ भन्दाखेरि यसले सत्य र झुट पत्ता लगाउँछ हैन। यो चाहिँ ज्ञानको माध्यमहरू हुन् हैन। प्रमेय भने चाहिँ जान्नुपर्ने कुराहरू भयो, प्रमाण भने चाहिँ त्यो माध्यमहरू कसरी जान्ने त, जान्नुपर्ने विषयहरूको बारेमा कसरी जान्नुपर्ने, के झुट के उसो भनेर थाहा पाउने कुरा चाहिँ प्रमाण भयो। अब कुरा गरौँ हैन प्रत्यक्ष प्रमाणको बारेमा हैन। प्रत्यक्ष शब्दको अर्थ डाइरेक्ट कन्ट्याक्ट भयो हैन। अर्थात् विषय र वस्तु बीच डाइरेक्ट कन्ट्याक्ट भएर प्राप्त हुने ज्ञानलाई प्रत्यक्ष प्रमाणलाई चाहिँ प्रत्यक्ष प्रमाण भनेर भनिन्छ हैन। अर्थात् विषय र वस्तु, सब्जेक्ट र अब्जेक्ट बीच डाइरेक्ट कन्ट्याक्ट हुँदा जुन ज्ञान पाइन्छ त्यो नै प्रत्यक्ष प्रमाण भयो हैन। अनि त्यो नै प्रत्यक्ष प्रमाण भयो हैन। जस्तै हाम्रो इन्द्रियहरू र वस्तुबीच प्रत्यक्ष सम्पर्कमा आउँदा पाइने ज्ञानलाई प्रत्यक्ष प्रमाण भनियो हैन। हामीसँग पाँचवटा इन्द्रियहरू छन्, आँखा, कान, नाक, जिब्रो हैन, अनि छाला। यी इन्द्रियहरूले हामीलाई बाहिरी संसारसँग जोड्ने काम गर्छन् हैन। यसरी यो इन्द्रियहरू, जुन इन्द्रियहरूले हामीलाई बाहिरी संसारसँग जोड्ने काम गर्छन्, त्यो इन्द्रियहरू र वस्तुहरू, बाहिरी संसारमा भएका वस्तुहरूको सम्पर्कबाट प्राप्त प्रमाणलाई प्रत्यक्ष प्रमाण भनिएको छ हैन न्याय दर्शनमा। अनि प्रत्यक्ष प्रमाणलाई न्याय दर्शनले सबैभन्दा इम्पोर्टेन्ट हैन अथवा एकदम मुख्य प्रमाण मानेको छ। यसको एकदम हाई टप प्रमाणमा राखेको छ हैन। तर न्याय दर्शनले यो प्रत्यक्ष प्रमाणलाई इन्द्रिय र वस्तुबीचको सम्पर्क मात्र नभई अझ गहिरोमा, डिपमा गएर यसको बारेमा एक्सप्लेन गरेको छ कि हैन। जस्तै प्रत्यक्ष प्रमाणलाई हैन किन त्यस्तो उस गरेको छ भन्दा, कसरी डिभाइड गरेको छ भन्दाखेरि प्रत्यक्ष प्रमाणलाई चाहिँ टाइप्स अनि सब टाइप्समा डिभाइड गरेको छ, विभाजन गरेको छ हैन। अनि जब हामी कुनै वस्तुसँग हैन प्रत्यक्ष सम्पर्कमा आउँछौँ तब हामी दुई चरणको दुई स्टेपवाला ज्ञान पाउँछौँ हैन। त्यो हो निर्विकल्प प्रत्यक्ष र सविकल्प प्रत्यक्ष। यी प्रमाणका टाइप्स भन्नाले टाइप्सहरू त होइनन् हैन। कुनै कुरासँग सम्पर्कमा आउँदा हामीभित्र कस्तो अनुभव अथवा फिलिङ्स उत्पन्न हुन्छ, यो दुई निर्विकल्प र सविकल्प प्रत्यक्षले त्यो स्थितिहरू जनाउँछ। निर्विकल्प प्रत्यक्ष भने चाहिँ त्यो अवस्था हो जुन केही वस्तुलाई देख्दा हैन हामीभित्र उत्पन्न हुन्छ हैन। यस अवस्थामा हामी कुनै वस्तुलाई देख्छौँ हैन, तर त्यसको नाम, वर्ग वा विशेषता स्पष्ट रूपमा पहिचान गर्न सक्दैनौँ हैन। हामीलाई केवल कुनै वस्तु छ है भन्ने अनुभव हुन्छ हैन, तर के हो भन्ने कुरा अझै स्पष्ट रूपमा खुलेको हुँदैन। त्यो चाहिँ निर्विकल्प प्रत्यक्ष हो हैन। जस्तै यदि तपाईँले टाढाबाट कुनै वस्तु देख्नुभयो भने सुरुमा तपाईँलाई केवल केही वस्तु छ है त्यहाँ भन्ने मात्रै थाहा हुन्छ हैन, तर के हो हैन, त्यो वस्तुको कस्तो विशेषताहरू छ हैन, त्यो थाहा हुँदैन कि त्यो मान्छे हो या अथवा पशु हो अथवा रुख हो हैन, मूर्ति हो, के हो त भन्ने कुरा चाहिँ स्पष्ट हुँदैन हैन। यो अवस्थालाई निर्विकल्प प्रत्यक्ष भनिएको छ हैन। अब अर्को हो सविकल्प प्रत्यक्ष। यो चाहिँ दोस्रो अवस्था भयो हैन। केही देखेपछि अनि के हुन्छ त हामीभित्र, त्यो अवस्थालाई सविकल्प प्रत्यक्ष भनिएको छ। यस अवस्थामा हैन हामीले वस्तुलाई स्पष्ट रूपमा चिन्छौँ हैन, त्यसको त्यसको नाम, वर्ग र गुणहरू पनि बुझ्छौँ होइन। जस्तै अघि देखा वस्तु होइन, अब के हो, के देखि के देखि भइरहेको थियो, अब चाहिँ हामी ए त्यो हरियो पात भएको रुख रहेछ है अथवा त्यो रातो फुल हो है भनेर यस्तो अभिव्यक्तिहरू दिन्छौँ होइन। यस अवस्थामा हामीलाई वस्तुको पहिचान र विशेषताहरू दुवै स्पष्ट रूपमा बुझिसकेका हुन्छौँ होइन। त्यसैले यस अवस्थालाई सविकल्प प्रत्यक्ष भनिएको छ होइन। यसरी न्याय दर्शन अनुसार प्रत्यक्ष ज्ञानको प्रक्रिया निर्विकल्प प्रत्यक्षबाट सुरु हुँदै सविकल्प प्रत्यक्ष ज्ञानमा पुग्छ होइन। त्यो पहिलो चाहिँ निर्विकल्प, दोस्रो चाहिँ सविकल्प। जब हामी त्यो वस्तु अथवा त्यो देखेको वस्तुहरूको ज्ञान पाउँछौँ त्यो चाहिँ सविकल्प प्रत्यक्ष होइन। प्रत्यक्ष प्रमाणलाई चाहिँ न्याय दर्शनले दुई प्रकारमा, दुईवटा टाइप्समा डिभाइड गरेको छ होइन। त्यो दुईटा के हो त भन्दाखेरि पहिलो हो लौकिक अथवा सामान्य प्रत्यक्ष अनि अर्को हो अलौकिक प्रत्यक्ष अथवा असामान्य प्रत्यक्ष होइन। लौकिक प्रत्यक्ष सिम्पल छ होइन। लौकिक प्रत्यक्ष त्यो हो जुन हामी होइन दैनिक जीवनमा हाम्रा इन्द्रियहरूबाट प्राप्त गर्छौँ, जस्तै रुख देखेर, सङ्गीत सुनेर होइन, गन्धहरू सुँघेर होइन, खानाको स्वाद लिएर, यी सब इन्द्रियहरूबाट प्राप्त भएका ज्ञानहरू अथवा अनुभवहरू लौकिक प्रत्यक्ष हुन् अथवा सामान्य प्रत्यक्ष हुन् होइन। तर अलौकिक प्रत्यक्ष चाहिँ हाम्रो इन्द्रियहरूको सम्पर्कबाट, इन्द्रियहरू र वस्तुबीचको सम्पर्कबाट नभई होइन अलि विशेष तरिकाले उत्पन्न हुने ज्ञानलाई अलौकिक प्रत्यक्ष भनिन्छ होइन। न्याय दर्शनले अलौकिक प्रत्यक्षलाई तीन प्रकारमा विभाजन गरेको छ: सामान्य लक्षण प्रत्यक्ष होइन, ज्ञान लक्षण प्रत्यक्ष अनि योगज प्रत्यक्ष। अब हामी सामान्य लक्षण प्रत्यक्षको बारेमा थोरै बुझौँ होइन। यस सामान्य लक्षण प्रत्यक्षमा हामी कुनै एउटा वस्तु होइन, कुनै एउटा वस्तुलाई देखेर होइन, कुनै एउटा वस्तुलाई देखेर त्यसको सामान्य गुण अथवा होइन स्वरूप बुझ्छौँ होइन। जस्तै यदि हामीले एउटा गाई देख्यौँ भने होइन, हामीले केवल त्यो गाई मात्र होइन कि गाईपन भन्ने एउटा जुन गुण छ नि, सामान्य गुण छ नि हरेक गाईमा हुने, त्यो गुणको बारेमा हामी बुझ्छौँ होइन। एउटा विशेष वस्तुबाट त्यसको सामान्य वर्गको ज्ञान हुने प्रत्यक्षलाई सामान्य लक्षण प्रत्यक्ष भनिएको छ होइन। अनि ज्ञान लक्षण अब अर्को हो ज्ञान लक्षण प्रत्यक्ष होइन। यस प्रकारको प्रत्यक्षमा चाहिँ हाम्रो पहिलेको ज्ञान होइन, पहिले कतैबाट प्राप्त भएको ज्ञान होइन, त्यो पहिल्यै प्राप्त भएको ज्ञान अथवा त्यो हाम्रो सम्झिने स्मरण शक्ति अथवा स्मृतिको कारणले चाहिँ हामीले अर्को गुण अनुभव गर्छौँ होइन। जस्तै होइन, हामीले जस्तै चन्दनको काठ देख्यौँ भने होइन, त्यसलाई देख्न बित्तिकै त्यो चन्दनको सुगन्ध अथवा बासना होइन अनुभव गर्न थाल्छौँ कि होइन। त्यो सुगन्ध, त्यो उस स्मेल त हामीले डाइरेक्ट गएर सुँघे होइन नि त, तर त्यो पहिला जुन चन्दन सुँघ्दाखेरि हामीले जुन स्मेल अनुभव गरेका थियौँ त्यो स्मेल होइन, त्यो स्मेल जुन हाम्रो माइन्डमा सेट भएको थियो त्यो मेमोरीले गर्दाखेरि त्यो हामीले चन्दन देख्न बित्तिकै त्यसको स्मेल पनि पाउँछौँ होइन। त्यो नै ज्ञान लक्षण प्रत्यक्ष भनेको छ होइन। अनि अर्को हो योगज प्रत्यक्ष हैन। योगज प्रत्यक्ष भने चाहिँ अलि विशेष प्रकारको प्रत्यक्ष हो हैन। जस्तो कि कुनै हाम्रो समाजमा हैन योगी, साधु अनि सन्तहरू हुनुहुन्छ नि, सन्यासीहरू, उहाँले चाहिँ गहिरो तपस्या गर्नुहुन्छ हैन। अझ अहिलेको युगमा भन्दा पहिलेको युगमा यो अझ धेरै थियो। अनि त्यो अग्रज हैन एकदम पुण्य आत्माहरूले गरेको हैन ध्यान, योग अभ्यासबाट जुन ज्ञान प्राप्त हुन्छ हैन, त्यो नै योगज प्रत्यक्ष भनिन्छ हैन। त्यो ज्ञानलाई नै योगज, त्यो प्रत्यक्षलाई नै योगज प्रत्यक्ष भनिन्छ हैन। न्याय दर्शनका अनुसार उच्च श्रेणीका योगीहरूले हैन विशेष आध्यात्मिक अभ्यासहरू गरेर भूत, वर्तमान र भविष्यका केही सत्यहरू प्रत्यक्ष रूपमा अनुभव गर्न सक्नुहुन्छ हैन। यस प्रकारको ज्ञानलाई योगज प्रत्यक्ष भनियो हैन। तर अब एउटा इम्पोर्टेन्ट क्वेसन आउन सक्छ हैन, के हामीले यो प्रमाणहरूको कुरा गरिरहँदा, यो प्रत्यक्ष प्रमाणहरूको कुरा गरिरहँदा हैन एउटा इम्पोर्टेन्ट क्वेसन के आउन सक्छ भन्दाखेरि, कि हामीले देखेका अथवा अनुभव गरेका सबै कुरा सत्य हुन्छन् त? हामीले प्रत्यक्ष देखेका हैन सबै कुरा सत्य हुन्छ त? यसको उत्तर चाहिँ न्याय दर्शनले दिएको छ हैन। के भन्छ त न्याय दर्शनले भन्दाखेरि, सबै कुरा जुन हामीले देख्यौँ त्यो सबै कुरा सही नहुन सक्ने उस न्याय दर्शनको धारणा भयो हैन। कहिलेकाहीँ हाम्रा इन्द्रियहरू वा परिस्थितिका कारणले हामीले प्राप्त गर्ने प्रत्यक्ष ज्ञान हैन गलत पनि हुन सक्छ हैन। यस अवस्थालाई न्याय दर्शनले प्रत्यक्षको दोष अथवा भ्रम भनेर भनेको छ हैन। जब इन्द्रियहरू स्वस्थ हुँदैनन् अथवा ठिक अवस्थामा हुँदैनन् वा वस्तुहरू र इन्द्रियहरू बीच इम्प्युरिटी हैन हरू आउँछ, तब चाहिँ त्यो प्रत्यक्ष जुन प्रमाणहरू चाहिँ ठिक नहुन पनि सक्ने न्याय दर्शनको भनाइ छ हैन। त्यो जब हैन वस्तु र इन्द्रियहरू बीच त्यो उस आउँछ नि, इम्प्युरिटी आउँछ नि हैन, त्यस अवस्थामा हैन, त्यस अवस्थामा प्रत्यक्ष ज्ञानमा त्रुटि हुन्छ क्या। जस्तै कहिलेकाहीँ हैन टाढाबाट हेर्दा हामीले अथवा अँध्यारोमा हिँड्दाखेरि हामीले कुनै डोरी रस्सीहरू देख्यौँ भने चाहिँ त्यो हामीलाई सर्प पनि लाग्न सक्छ कि हैन। त्यो अवस्थामा चाहिँ हामीलाई त्यो हाम्रो ज्ञान के हुन्छ त भन्दाखेरि त्यो कुरा चाहिँ सर्प हो भन्ने सोचिन्छ कि हैन। तर जब हामी नजिक पुग्छौँ अथवा त्यो उस लाइट बालेर हेर्छौँ हैन, त्यो वास्तवमा सर्प नभई डोरी मात्रै रहेछ है भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ हैन। त्यो अवस्थामा पहिलो ज्ञान हैन जुन हामीले त्यो डोरीलाई रस्सी सोचेको थियौँ हैन, त्यो ज्ञान चाहिँ अथवा त्यो प्रमाण चाहिँ भ्रमपूर्ण प्रत्यक्ष थियो कि हैन। जस्तो अर्को उदाहरण हो मृगतृष्णा हैन। जस्तै मरुभूमिमा टाढाबाट हेर्दा हामीले तलाउ अथवा पानी जस्तो देख्न सक्छौँ क्या हैन, तर त्यहाँ वास्तवमा चाहिँ रियलमा पानी हुँदैन हैन। त्यो के हो त भन्दाखेरि प्रकाश अथवा वातावरणको हैन इन्भाइरोमेन्टल एफेक्टले गर्दाखेरि त्यो वातावरणको प्रभावहरूले अथवा लाइटको प्रभावहरूले गर्दाखेरि हामीले त्यो ज्ञानमा अथवा प्रत्यक्ष ज्ञानमा त्रुटि आयो हैन। यो उदाहरणहरूले हामीलाई के बताउँछ त भन्दाखेरि हैन, समस्या वस्तुमा होइन, हाम्रो इन्द्रिय वा मन वा वातावरणमा हुन्छ हैन। वस्तु सधैँ एउटै हो हैन, जे गल्ती कहाँबाट हुन्छ त भन्दाखेरि कहिलेकाहीँ वातावरणले प्रभाव पार्न सक्छ, कहिलेकाहीँ हाम्रो इन्द्रियहरूमा स्वस्थ अथवा फुल फङ्सनमा नहुनाले त्यसमा गडबड हुन सक्छ भन्ने चाहिँ न्याय दर्शनको भनाइ छ होइन। अनि त्यो अर्को कुरा न्याय दर्शनले भन्छ होइन, सही प्रत्यक्ष ज्ञान प्राप्त गर्न होइन हाम्रो इन्द्रियहरू स्वस्थ हुनुपर्छ होइन, वस्तु स्पष्ट रूपमा देखिनुपर्छ, देखिनु मात्रै होइन, वस्तु चाहिँ एकदम स्पष्ट हुनुपर्छ होइन। र विषय र वस्तु बिच होइन, जुन सब्जेक्ट र अब्जेक्ट होइन बिचमा कुनै पनि अवरोध होइन, कुनै अब्सट्याकलहरू हुँदैन होइन। त्यसरी ज्ञान, त्यसरी प्राप्त गर्ने ज्ञान होइन, त्यसरी प्राप्त गरेको ज्ञान चाहिँ वास्तवमा प्रत्यक्ष ज्ञान हो भन्ने चाहिँ न्याय दर्शनको भनाइ छ होइन। त्यसैले ज्ञान प्राप्त गर्न होइन केवल अनुभव मात्र नभई होइन सही परिस्थितिको पनि आवश्यकता पर्छ है भनेर चाहिँ न्याय दर्शनले भनेको छ होइन। त्यसरी प्रत्यक्ष प्रमाण सधैँ सही हुन्छ भन्ने नै छैन, भन्नु सधैँ सही हुन्छ भन्ने छैन, तर जुन प्रत्यक्ष प्रमाण हामीले सही अथवा हेल्दी अनि 100% फुल फङ्सन गरिरहेको इन्द्रियहरूबाट र स्पष्ट रूपमा देखिएको अथवा भोगी अनुभव गरिएका वस्तु होइन, जहाँ इन्भाइरोमेन्टल अब्सट्याकलहरू केही छैन, त्यसरी प्राप्त भएको प्रत्यक्ष प्रमाणलाई चाहिँ न्याय दर्शनले एकदम प्रायोरिटी मेन प्रमाण भनेको छ। त्यसरी प्राप्त भएको प्रत्यक्ष ज्ञानलाई चाहिँ अथवा प्रत्यक्ष ज्ञान प्रमाणलाई चाहिँ न्याय दर्शनले सबैभन्दा टप अथवा फर्स्ट प्रायोरिटी राखेको छ त्यो प्रत्यक्ष प्रमाणलाई चाहिँ होइन। अरू के प्रत्यक्ष प्रमाण सिम्पली भन्दा लास्टमा होइन, प्रत्यक्ष प्रमाण भनेको दुईटा स्टेपमा हुन्छ, निर्विकल्प र सविकल्प। निर्विकल्प भनेको केही कुरालाई देखेको तर के देखे भन्ने चाहिँ थाहा नभएको अवस्था। सविकल्प भनेको चाहिँ त्यो जे कुरा देखियो त्यसको नाम, गुण, विशेषताहरू सबै थाहा भएको अवस्था होइन। अनि प्रत्यक्ष प्रमाणको त्यो तिनवटा उस भयो होइन, सामान्य लक्षण प्रत्यक्ष, ज्ञान लक्षण प्रत्यक्ष अनि योगज प्रत्यक्ष होइन। यसरी के अरे प्रत्यक्ष ज्ञानको चाहिँ लौकिक र अलौकिक दुईटा टाइप्स भयो होइन। लौकिक भने सामान्य अनि अलौकिक भने चाहिँ असामान्य प्रत्यक्ष होइन। सामान्य प्रत्यक्ष चाहिँ इन्द्रिय र जब हामी हाम्रो इन्द्रिय र वस्तुबीचको सम्पर्कबाट थाहा हुने चाहिँ सामान्य लक्षण प्रत्यक्ष भयो भने अर्को चाहिँ अलौकिक प्रत्यक्ष जुन अलि विशेष प्रकारबाट थाहा हुन्छ त्यो चाहिँ सामान्य लक्षण प्रत्यक्ष के अरे अलौकिक प्रत्यक्ष भयो होइन। अरू केही बाँकी आजलाई चाहिँ यति नै होइन। अनि अर्कोमा चाहिँ म प्रमेयको दोस्रो आधार होइन, 16वटा आधारमा मध्ये दोस्रो आधार प्रमेयको बारेमा कुरा गर्नेछु। Okay, see you next.